विहारहरू, महाविहारहरू। ल, बौद्ध धर्मका महाविहारहरू। ल, एउटा भनेको अब स्वयम्भूनाथ भइहाल्यो हैन, स्वयम्भूनाथ, स्वयम्भूनाथ भनेको नेपाल भइहाल्यो, सकिहाल्यो। स्वयम्भूनाथ नेपाल भइहाल्यो, सकिहाल्यो। अर्को अब भनेको विक्रमशिला, विक्रमशिला भन्छ। विक्रमशिला भनेको भारतमा भइहाल्यो हैन। अनि त्यसपछि अर्को तक्षशिला भन्छ। तक्षशिला, तक्षशिला भनेको कहाँ छ? नामै काफी छ, पाकिस्तान हैन। तक्षशिला, तक्षशिला। अनि अर्को ताम्राशिला भन्छ हैन। ताम्राशिला, ताम्राशिला भनेको कहाँ छन्? नामैका ताम्राशिला श्रीलङ्कामा, श्रीलङ्कामा हैन। त्यसपछि अर्को भनेको के भन्छ? स्वर्णशिला, सुवर्ण भूमि विमानस्थल भनेर सुन्नुभएको नि, त्यसैको नाममा राखेको स्वर्णशिला थाइल्यान्ड, स्वर्णशिला थाइल्यान्ड, स्वर्णशिला थाइल्यान्ड, थाइल्यान्ड है, थाइल्यान्ड, स्वर्णशिला थाइल्यान्ड, स्वर्ण। अनि त्यसपछि अर्को त्रिपिटक महाविहार, त्रिपिटक, त्रिपिटक है, त्रिपिटक है, यो त्रिपिटक महाविहार, त्रिपिटक महाविहार कहाँ छन् त भन्दा तिब्बतमा छन्। यो मोस्ट इम्पोर्टेन्ट चिज है साथीहरू, हेर्नुहोस् त, बौद्ध धर्मका महाविहारहरू हो। स्वयम्भूनाथ भन्यो भने नेपालमा छ, विक्रमशिला भन्यो भने भारतमा छ, तक्षशिला भन्यो भने पाकिस्तानमा छ, ताम्राशिला भन्यो भने श्रीलङ्कामा छ, स्वर्णशिला भनेको थाइल्यान्डमा छ, त्रिपिटक महाविहार तिब्बतमा छ है। यसलाई विशेष तरिकाले ट्याक्कसँगले जान्नु होला है साथीहरू, विशेष ढङ्गले विशेष किसिमले ट्याक्क जान्नु होला। अब यो धर्मको अब मुख्य कुरा आउन बाँकी छ, यसका चारवटा सत्य चिज के हुन् भन्छ, अनि यो पञ्चशीलभित्र के के पर्छन्, अनि त्यो पञ्चशीलमा अष्टाङ्गी मार्गभित्र के के पर्छन् भनेर सोध्छ, अष्टाङ्गी मार्ग। अनि त्यसपछि हामीले कलरसँग विषय कुराहरू अनि बुद्धका भनाइहरूसँग विषयहरूको विषयमा हामी चर्चा गर्छौँ। यसको अलिकति लामै छ। अनि बुद्ध धर्मका चारवटा धामहरूको विषयमा पनि बाँकी नै छ है। कलर, अस्ति कलर सोधिरहेको थियो, अहिले हामीले धामको कुरा गऱ्यौँ, अब हामी रङको कुरा गर्छौँ, अनि त्यसपछि धामका कुरा गर्छौँ, अनि त्यसपछि बौद्ध धर्मका आर्य सत्यका कुरा गर्छौँ, अनि त्यसपछि पञ्चशीलका कुरा गर्छौँ, अनि त्यसपछि के के कुरा गर्छौँ, आर्य अष्टाङ्गी मार्गका कुरा गर्छौँ ल। अनि त्यसपछि मात्रै यो धर्म सकिन्छ। यसको अलिक त्यही भएर इम्पोर्टेन्ट नै छ, त्यही कारणले पनि यसका चिजहरू चाहिने चाहिने छन्। ए साथीहरू, टाइम सकिएको हो? ए ल, टाइम सकिएछ साथीहरू, ल धन्यवाद। अझ यति गरौँ ल है। ल राम्रोसँग पढ्नु होला, मैले भन्ने यति, त्यो टक्क अहिले लेखेको कुरा जान्नु होला, एकचोटि हेरेर सुत्नु होला है। ल मैले भन्ने हजुरहरूलाई यति हो। ल धन्यवाद साथीहरू, यत्रो समय साथ दिनुभयो, धन्यवाद। शुभरात्रि। ल।